म चाहिँ 4 बजे उठेर फ्रेस त्रेस भएर रेडी भएर यहाँ चाहिँ गइरहेको छु बाहिर। कहाँ गइरहेको छु भनेपछि म इटहरी गइरहेको छु। किन त मलाई त्यो स्टिलको पाइप जुन छ नि त्यसलाई ब्यान्ड गर्नु छ कि, अनि म त्यो ब्यान्ड गरेर आउनेवाला छु फेरि। अनि आएपछि म लगाउनेवाला छु साइडमा। अनि त्यो ब्यान्ड गरेर लाएर म कहाँ साइडमा लगाउनेवाला छु त्यो चाहिँ हजुरलाई अर्को भिडियोमा म चाहिँ हेराउनेवाला छु। अनि अब हामी गएर अनि हेराउनेवाला छु। त welcome छ है सबजनालाई मेरो लाइभमा, ए मेरो ब्लगमा। Welcome to my new vlogs guys. तो आज का ब्लग में चलिए मैं जा रहा हूँ इटहरी गाइस, इटहरी इटहरी। ल त ए यो त बस हो यार है साथीहरू। ल हामी यहाँ पर्खिन्छु एकछिन होइन, अनि हाम्रो आउँछ इभी माइक्रो, अनि त्यसमा बसेर जाने हो त है। ल है साथी होइन, फाइनली यहाँ चाहिँ मेरो गाडी आइसकेछ, हेर्दै हुनुहुन्छ होइन, मान्छे पनि थोरै छन्। अनि हामी चाहिँ गाइज यहाँ पछाडिमा छु। ल त हामी चाहिँ अब होइन सिधा एकैचोटि बाटोमा जे हुन्छ म हेर्दै जान्छु होइन। अनि अझै के भन्नु त है। ल अहिलेको चाहिँ यस्तो छ अवस्था, यहाँ मान्छेहरू उभिरहेको छ होइन। यहाँ चाहिँ म कञ्चनपुर पुगिसकेँ है। यस्तो हेर्नुहोस् त कस्तो छ यहाँको चिसो वातावरण छ, यस्तो छ। यहाँ हेर्नु कञ्चनपुर त्यहाँ ढोका छ बनेको सप्तरी। Welcome to Kanchanpur Saptari. Kanchanpur पुगिसकेँ गाइज। अब अगाडि हेरौँ कहाँ कहाँ पुग्ने हो, कति टाइम लाग्छ।
बस आयो क्या।
म चाहिँ बर्मजिया पुगिसकेँ गाइज। त्यहाँबाट निस्केर अनि त्यसपछि यहाँको मौसम चिसै छ, अनि यहाँको पेडा पनि चिसै चिसै एकदम मिठो छ। हजुर आउनुहोस् अनि यहाँको पेडा टेस्ट गर्नु। 5 बजे म चाहिँ होइन त्यो बलर्दादेखि गाडीमा बसेर विङ्गरमा, अनि यहाँ चाहिँ 1 घन्टामा कोशी ब्यारेज पुगेको। अहिले पनि कति 6 बज्यो, अनि 6 बजेसम्म पनि यहाँ बिहान भएको छैन। बिहान त अलिअलिकति मात्र भएको छ, अन्ध्यारो धेरै हो। अनि यहाँ चाहिँ चिसो लागिरहेछ। मैले विङ्गरको सिसा यसो अलिकति झ्याल खोलेपछि हावा एकदम चिसो मिठो मिठो आयो। अनि यहाँ चाहिँ लाइट बल्दा हेरेर मेरो मन पनि कति खुसी भयो। यहाँ हेर्नु त कति दामी, यहाँ अब अगाडिको भ्यू हेर्ने कति राम्रो देखिरहेछ, लाइट बलिरहेछ। नाइटमा त कोशी ब्यारेजमा घुम्न बेग्लै मजा आउँछ है। अब यहाँदेखि हिँड्दै हिँड्दै पुग्नेवाला छु भन्टाबारी। अनि त्यहाँदेखि फेरि यहाँ हेर्नु गाइज, भन्टाबारी पुगेपछि यहाँ पनि मान्छेहरू कोही पनि छैन, एकजना पनि। कस्तो छ यहाँको सिचुएसन त, यहाँ मान्छेहरू पनि छैन, एउटा विङ्गर छ पछाडि, अनि यहाँ म छु एउटा गाडीमा। अनि यहाँ हेर्नु कतै कोही छैन है। यत्रो बिहान बिहान चिसोमा त कहाँ निस्किन्छ मान्छेहरू, म मात्र जस्तो लाग्दैछ कि यत्रो बिहान उठेर गएको है यार। हालिदिनु न। यहाँ हेरौँ गाइज यो कस्तो हुन्छ। This is यस्तो गरेर बनाउनु पर्छ भक्का। हजुरहरूले पनि खानुभएको छ भने होइन कमेन्ट गरिदिनुहोस्। यस्तो छ है गाइज। अब हामी चाहिँ होइन बस पार्क पुगिसकेको छु इटहरीको। यहाँ हेर्नु बस पार्क पुगे पनि यहाँ होइन, तर के भन्छ राम्रोसँग बिहान भएको छैन कि। यहाँ हेर्नु कस्तो छ आजको मौसम। दामी थियो है साथीहरू। हजुरहरू पनि आउनुहोस् इटहरी होइन, अनि यहाँ आएर खानुहोस् बिहान बिहान। चिया कसरी दिन्छ यहाँ? कसरी दिन्छ चिया? अनि घुमेपछि गाइज त्यो गाइज यहाँको बाटो हेर्नुहोस् होइन कस्तो छ।
ओइ माकुरी लास्टै जाडो छ है साथीहरू। अनि हामी चाहिँ यस्तो घुम्न गइरहेको छु है। त फाइनली होइन, यहाँ हेर्नु यो भयो इटहरी चोक। अनि यहाँ चाहिँ यस्तो छ बाटो। ओइ माकुरी कस्तो जाडो। ल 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 ल। यहाँ चाहिँ मेरो बसन्ती भनेपछि मतलब मेरै जस्तो बसन्ती। यहाँ हेर्नुहोस् सस्ता बिलोङ। तो चलिए गाइस अब हम जाते हैं, ए सरी, तो अब होइन म गइरहेको छु सामान लिन गाइस, स्टिलको पाइप लिन। जो लिनको लागि म चाहिँ बलार्ददेखि यहाँ इटहरी आएको होइन। अनि हेराउनेवाला छु के कस्तो हुन्छ होइन। वाह यार कस्तो दामी छ है यहाँ हेर्नु। सबैभन्दा पहिला अब होइन चिया खाने हो, चिया खाने हो है। अनि चिया खाएपछि त ढक्का खान्छ जसले ल खाइहाल्छ भाइ, म त ढक्का खाँदिनँ, त्यत्रो मिठो थियो नि ढक्का। यहाँको यस्तो छ। तुमसे मिला हूँ। बिहान बिहानको मौसम दामी रहेछ नि त तर होइन घुम्नमा। देखो देखो ए शाम बड़ी दीवानी धीरे। पहले भी मैं तुमसे मिला हूँ, अच्छा लगा हूँ। यहाँको यस्तो छ है मौसम, यहाँ हेर्नुहोस्। What are the view. उइमा। ल होइन फाइनली चिया पसल मैले हेरिसकेँ है साथीहरू। यहाँ चाहिँ हेर्नु अगाडिमा पनि छ, त्यो चाहिँ चिया पसल होइन, अर्कै केही पसल हो। अनि अब चाहिँ हामी एकदम बिस्तारै सोचे हेरी सम्झी बुझी रोड क्रस गर्नेवाला छौँ है। म आफ्नो यस्तो साथीलाई यो समातेर ए नकुटुम है, नकुटुम, हामीलाई नकुटुम एकदम नहोता है। नागरी चिया त्यहाँभित्रमा बस्नु होला, दुईवटा चिया दिन्न एकदम मिठोवाला। यहाँ हेर्नु होइन मस्त मिठो दाइ चिया बनाउनुहुन्छ। यहाँ चाहिँ दुध छ, दुध मिल्क। फाइनली होइन यहाँ चिया पाइसकेँ, दामी छ गाइज। ल अनि अब यो चिया खाएर जाने सिधा पसल सामान लिन। अनि उता एकैचोटि अब होइन तपाईँहरूलाई म हेराउनेवाला छु है। फाइनली गाइज यहाँ यो दाइको पसल हो होइन। यहाँ चाहिँ यो पाइप यस्तो लिएको, यहाँ चाहिँ काट्दैछ मेरो मिस्त्री। यो चाहिँ बाइन्डिङ गर्ने मेसिन हो, अब यसमा बाइन्ड गर्ने हो। अनि म तपाईँहरूलाई हेराउनेवाला छु। यहाँ चाहिँ लोकेसन भयो, यसो हेरिहाल्नु होइन। अनि यहाँ चाहिँ पसल छ, आएर तपाईँहरू पनि यहाँबाट एल्युमिनियम स्टिल भिजिट गर्नुहोस् इटहरीमा बस्दै हुनुहुन्छ भने। त्यहाँ छ गाइज मेरो सामान होइन। म चाहिँ यहाँ चटपटी खाएर छु। यहाँ चाहिँ यो पसल, अब बसको वेटमा छु है यहाँ। फाइनली गाइज मेरो चाहिँ बस आइसक्यो होइन। उहाँ हेर्नु थोरै निस्केको छ पाइप, उहाँ चाहिँ मेरो छ। यो चाहिँ बसको यस्तो छ। अनि ल हामी बसेको अनि हिँड्न आँटेको, सिट छेप्नुपर्छ गाइज। ओइ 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 ओइ, कोशी ब्यारेजको भ्यू हेर्नु छ भने यता बस। चियर बाँगर यहाँ छ गाइज मेरो सामान। यस्तो छ बस, यस्तो छ।
फाइनली है बस चाहिँ खुलिसक्यो इटहरीबाट। अब चाहिँ गएको फेरि बलार्द। अनि आउन बेलामा त एकदम चिसो अनि बेलुका के भन्छ राति जस्तो देखिरहेको थियो। अनि अहिले चाहिँ हेर्नु बिहान भयो, घाम पनि अलिकति उगेको छ। त्यसपछि यहाँको हेर्नु त कति दामी, बसबाट हेर्दै बाहिरको भ्यू कति मजाले हेर्दै गइरहेको छु।
यहाँ झ्यालतिर बसेको छु क्या, अनि त्यही भएर यताबाट भिडियो पनि बनाउनु मिल्छ नि त होइन, त्यही भएर यहाँ चाहिँ बसेर भिडियो बनाउँदै अनि बसमा गाना बजिरहेको थियो त्यो सुन्दै। अनि यहाँ चाहिँ हेर्नु है, इटहरीमा पनि चाहिँ मेला लागेको छ। जो जो इटहरीमा बस्नुहुन्छ जानु मेला घुम्नु।
फाइनली गाइज इनरुवा पुगिसके। यहाँ हेर्नुहोस् यस्तो छ।
म चाहिँ यहाँ भिडियो बनाइरहेको थिएँ अनि यहाँ चाहिँ पानी बेच्ने केटाहरू पनि भिडियोमा आइदियो अनि भन्दै थियो कि ब्लग बनाइरहेको हो दाइ ब्लग। अनि मैले भनिदिएँ हो भाइ हो। अनि भाइले मेरो आइडी लियो, मैले भाइलाई आइडी दिएँ अनि उसले भाइले सब्सक्राइब गरिदियो। हजुरहरू पनि यस्तै सब्सक्राइब गरिदिनुहोस्, माया देखाइदिनुहोस्। अनि उनीहरूले भिडियोमा आउनको लागि यसो पोज दिइरहेको थियो कि दामी तरिकाले। यहाँ हेर्नु त इनरुवाको भ्यू कति दामी छ। अब चाहिँ यहाँबाट भन्टाबारी पुग्न आँटेको। अब त्यो के भन्छ त्यत्रो लामो त भिडियो बनाउन सकिनँ होइन। अब त्यत्रो लामो भिडियो लिएको भए त अलिकति भिडियो पनि ठुलो हुन्थ्यो नि त, अलिकति कि धेरै ठुलो हुन्थ्यो कि जसो अहिले नै हेर्नु न कत्रो मिनटको हुन्छ है आजको भिडियो। तर जेसुकै होस् यहाँ हेर्नु त भन्टाबारीको भ्यू पनि कति दामी हुन्छ। भन्टाबारीमा पनि यहाँ होइन केलाहरू सस्तोमा पाउँछ, केला चटपटे यस्तो दामी दामी खानेकुराहरू त्यहाँ पाउँछ कि यहाँ आउँछ आफै पानी अन्डा नारियल सब यहाँ चाहिँ बेच्न आउँछ कि दामी हुन्छ यहाँको। हजुरहरू पनि यहाँबाट जाँदै हुनुहुन्छ भने यहाँको के भन्छ नारियल चना केला यहाँ हेर्नु कस्तो दिइरहेछ मिठो मिठो। जाँदै हुनुहुन्छ भने ट्राई गर्नुहोस् हजुरहरू पनि। अब यहाँबाट यो हेर्नु कोशी ब्यारेजको भ्यू म हेराउनेवाला छु कस्तो हुन्छ कोशी ब्यारेज, यहाँबाट हेर्दै बस्नु है। फाइनली साथीहरू यहाँ हेर्नु मैले कोशी ब्यारेज कटेर कङ्काली मन्दिर पुगिहालेँ होइन। अनि कङ्काली मन्दिरको हजुरहरूलाई ब्लग हेर्नु छ भने मेरो प्रोफाइलमा गएर हेरिदिनु होला होइन। पुरा फुल ब्लग मैले पोस्ट गरेको छु, भित्रको पनि ब्लग छ बनाएको अनि बाहिरपट्टिको चारैतिरको मैले बनाएर पोस्ट गरेको छु। अनि यहाँ हेर्नु म फाइनली घर चाहिँ पुगिसकेँ। I hope हजुरहरूलाई चाहिँ भिडियो मन परेको होला। मन पऱ्यो भने लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अब चाहिँ हामी मिल्नेवाला छु अर्को ब्लगमा। Thank you for the watching guys. And म त्यो पाइप कसरी लगाउनेवाला छु, कहाँ लगाउनेवाला छु, त्यो सब म अर्को भिडियोमा हेराउनेवाला छु। त्यो भिडियोहरू हजुर चाहिँ हेरेर हेरिदिनु होला। अनि बाई बाई।